नेपाली संगीत जगतमा एउटा नौलो अनि नयाँ खबर प्राप्त भएको छ। यसअघि भारतीय गीतहरू नेपाली संगीतकर्मीले चोरेको खबर हामीले पढ्दै र सुन्दै आएका छौँ भने यसपटक भने चाहिँ नेपाली संगीतलाई भारतीय संगीतकर्मीहरूले चोरेको छन्। संगीतकार अर्जुन पोखरेलद्वारा संगीतबद्ध फिल्म प्रेम गीतको शीर्षक गीत भारतीय संगीतकर्मीले चोरेको छन्। म यस्तो गीत गाउँछु नामक उक्त गीतलाई भारतको आसाम क्षेत्रका एक संगीतकर्मीले चोरेर अनधिकृत रूपमा युट्युबमा अपलोड गरिएको छ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
কলিজা থুহুৰি বাজিছে লাহেকৈ।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। लिहिरी लिहिरी कुनै नजनको।
यसरी नेपाली जगतको नेपाली संगीतको संगीत चोरिएको थाहा पाएर नेपालीहरूले युट्युबमा कमेन्टमा यो गीत त नेपाली हो भन्ने दावी गरेपछि शनिबार बेलुकीसम्म युट्युबको इन्फोमा गीतको भिडियोसँग सम्बद्ध नेपालीहरूको नामहरू राखिएको छ। उक्त भिडियोमा गीत भएको फिल्म, गीतको नाम, गीतको रचनाकार, गीतको संगीतकार तथा अन्य अन्य कुराहरू, कोरियोग्राफी जस्ता कुराहरू चाहिँ नेपालीको राखिए पनि भिडियोमा भने आसामीहरूको नाम नै यथावत राखिएको छ। भिडियोमा भने नेपालीहरूको नामलाई समावेश गरिएको छैन।
म यस्तो राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ।
আজি ৰ'বলে দিয়ানা চকুতে চকু থোৱানা।
दुई मुटु एक धड्कन हुन्छ जहाँ।
উৰুৱাই লৈ যোৱা না ফাগুনলৈ।
उक्त गीतको संगीत सुरुदेखि अन्त्यसम्म नै नेपाली गीत म यस्तो गीत गाउँछुको सँग ठ्याक्कै मिल्दोजुल्दो रहेको छ। संगीतकार पोखरेलले आसामीहरूको यो कामले प्रतिलिपि अधिकारको हनन भएको बताएका छन् भने उनले गीतको म्युजिक भिडियोको अधिकार म्युजिक नेपालसँग रहे पनि नैतिक अधिकार आफ्नो रहेकोले त्यसलाई प्राप्त गर्न विज्ञहरूसँग सल्लाह गरिरहेको कुरा बताएका छन्। प्रतिलिपि अधिकार ऐनसँग सम्बद्ध रहेर विज्ञहरूसँग कुराकानी भइरहेको छ। सँगसँगै गीत चोरी गर्ने आसामीहरूसँग पनि सम्पर्कको प्रयास भइरहेको पोखरेलले जनाएका छन्।
नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
নয়ে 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 ঐ নিতমে শুনিছো তোমাৰ মাতত।
দূৰে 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 থাকিব নোৱাৰি তোমাক লাগে কাষৰত।
उनीहरूले भिडियो पनि सच्याए भने केही विचार गर्न सकिने भन्ने बताए पनि यदि भिडियोमा पनि आफ्नो नाम नसच्याए नराखेमा कानुनी प्रक्रियामा जाने पोखरेलले बताएका छन्। उनले नेपालमा भिडियोको अधिकार प्राप्त कम्पनी म्युजिक नेपालमा पनि प्रतिलिपि दाबी गर्ने तयारी गरिरहेको बताएको छ। उक्त गीत 2 वर्ष अगाडि सार्वजनिक भएको थियो भने यो गीतलाई दर्शक तथा श्रोताले अत्यन्तै मन पराएका थिए।